पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 आँपचौरका यी सानुकान्छी राईलाई ग्रामीण स्वावलम्बन विकास केन्द्र अभिभावक जत्तिकै भरपर्दो भएर देखा पर्यो। 2072 सालको भुइँचालोले आफ्नो घर ध्वस्त भएपछि कसरी घर बनाउने र चारजनाको टाउको लुकाउने भन्ने यिनको पिरलोको जिम्मा लियो केन्द्रले।
हामीलाई एकदम फाइदा छ नि यो घर बनाइदिएको। कस्तो आफूले बनाउनु परेको भए कति पैसा लाग्थ्यो, वहाँबाट संस्थाले दियो, कति हामीलाई छ नि, खुसी लाग्यो नि। संस्थाबाट दिए झन् हामीलाई त मजा भयो। अब बनाउनु अब उतैबाट दिए, संस्थाबाट दिए, अब हामीलाई सामानहरू सबै वहाँबाट दिएको छ।
यी सानुकान्छी राई जस्ता पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का 255 घर परिवारले समयमै प्रकोप प्रतिरोधी घर पाएका छन्। सन् 2015 को मे 1बाट 2018 को डिसेम्बरसम्मका लागि नुवाकोटको तत्कालीन 4 गाविसहरूमा पिछडिएका विपन्न बस्तीहरूका लागि जीविकोपार्जनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले सामुदायिक स्वावलम्बन अवधारणामा आधारित कार्यक्रम सञ्चालनको तयारी रहेकै बेला विनाशकारी भुइँचालो गयो। त्यसपछि कार्यक्रमको स्वरूप परिवर्तन गरेर लागू भयो। ती साबिकका नुवाकोटका गाविसहरूमा सूर्यमती, चौगाडा, थानपति र सुनखानी थियो। ती 4 गाविसहरू अहिले 3वटा गाउँपालिकाको 5वटा ओडाहरूमा परिमार्जन भएको छ। प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले यस संस्थाले भुइँचालोबाट पीडित नागरिकका लागि गरेको सहयोगको खुलेर प्रशंसा गरे।
यो ग्रामीण स्वावलम्बन केन्द्रका प्रमुखदेखि लिएर सबै तहका कर्मचारी मित्रहरू र यो प्रकोप प्रतिरोधी सामुदायिक परियोजनाका प्रमुखदेखि लिएर सबै तहका साथीहरू, यहाँहरू सबैलाई यो मेरो गाउँ पनि भएको कारणले म धन्यवाद मात्रै होइन, मैले स्वागत पनि गर्नु पर्थ्यो उहाँहरूलाई।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले माल्टिजर इन्टरनेसनलको सहयोगमा यी ओडाहरूमा आय आर्जन समूहको माध्यमबाट विपद न्यूनीकरणका लागि सामुदायिक सहयोग परियोजना कार्यान्वयन गर्यो। ग्रामीण स्वावलम्बन विकास केन्द्रका कार्यक्रम प्रमुख शिवप्रसाद बस्याल भुइँचालो गएको तत्कालको समयमा सरकारले नागरिकलाई दिने भनेको रकम प्रदान गरेर सरकारको अभियानलाई संस्थाले नै अघि बढाएको बताउँछन्।
68,000 कि कति घरहरू चाहिँ भत्किया छन् होइन। त्यसमा 255 भनेको एउटा सानो चाहिँ बस्ती हो र त्यो 255 पनि हामीले केवल उहाँहरूको होस्तीमा ऐसी गरे हो। मैले अहिले पनि निवेदन गरेँ, 3 लाख रुपियाँ सरकारले दिने कुराहरूमा हामीले चाहिँ सरकारको तर्फबाट हामीले चाहिँ यहाँहरूलाई उपलब्ध गरायौँ र साथसाथै प्राविधिक र अरू सामाजिक क्षेत्रका कामहरू गऱ्यौँ। यहाँहरूले नै चाहिँ गर्नुभएको छ। त्यसले एउटा सानो सहकार्यमा हामी सहभागी भयौँ र हामीलाई खुसी यो मानेमा छ कि यहाँहरूले विभिन्न समस्याहरू झेलेर पनि आफ्नो किसिमको आवासहरू बनाउन सफल हुनुभएको छ र आज हामीले यो विधिवत रूपमा ल अब हामीले जे जति पत्रम पुष्पम जे गर्न सक्यौँ अब यही नै हो।
त्यसो त संस्थाले सबै घरमा शौचालय निर्माणमा सहयोग गरेको छ। यो अवसर प्राप्त गर्ने नागरिकहरूमा पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 को आँपचौर, चपरा, फुयालडाँडा, बानियाटारका नागरिकहरू छन्। प्रदेश नम्बर 3 का सांसद बद्री मैनालीले पीडामा परेका नागरिकहरूलाई खुसी दिने अभियानमा ग्रामीण स्वावलम्बन विकास केन्द्र रहेकोले खुसी व्यक्त गरे।
र यो महाअभियानमा, समृद्ध मुलुक बनाउने महाअभियानमा लाग्नुहुने संस्थाका सबै टिम, संयोजक लगायत सबै टिम, विजयलाल श्रेष्ठ, डाक्टर दुर्गालाल पौडेल, सरिता लामिछाने लगायत संस्थाका सम्पूर्ण साथीहरूलाई म यो क्षेत्रमा आएर यत्रो सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र यो प्रदेशमा म यसै प्रदेशको निर्वाचन क्षेत्र भएको हुनाले उहाँ सम्पूर्ण साथीहरूलाई मैले स्वागत पनि गर्न चाहेँ। तपाईँहरूले यस्तो सामाजिक भावनाले उत्प्रेरित भएर जो हाम्रो जिल्लामा, हाम्रो क्षेत्रमा आएर सहयोग पुर्याउनु भएको छ, म I would like to thanks from the heart all team.
255 परिवारका लागि तयार भएको सबै घरहरू भूकम्पीय दृष्टिले सुरक्षित छन्। बनेका घरहरूको मोडल भने एकै किसिमको छैन। 200 भन्दा बढी घरहरूमा छड, सिमेन्ट र पक्की इँटाको प्रयोग भएको छ। बाँकी घरहरू सिमेन्टको ब्लकले गारो र जस्ताको छाना लगाएर तयार भएको छ। पुनर्निर्माणसँगै जीविकोपार्जनको पुनर्स्थापनाको अवधारणा संस्थाले ल्याएको छ। त्यस अनुसारको कार्यक्रममा स्थानीयहरूलाई संस्थाले सहभागी गराएको छ। अब यसलाई अगाडि बढाउन र नागरिकहरूको जीविकामा साथ दिन ग्रामीण स्वावलम्बन विकास केन्द्रका कार्यकारी प्रमुख डाक्टर दुर्गा प्रसाद पौड्यालले स्थानीय सरकारलाई आग्रह गरेका छन्।
घर त बन्यो, तर जनजीविका बनाउनुपर्छ, किनभने यहाँ भत्किएको केवल घर मात्रै होइन, जनजीविका पनि भत्कियो। मानिसका पशुपक्षी, मानिसको जीवनको जुन आधार छ ती सबै भत्किए। त्यो त्यसलाई कसरी बनाउन सकिन्छ भन्ने हाम्रो अनुभव छ। त्यो अनुभव हामीले सँगालेका छौँ। एउटा सानो पुस्तिका हामीले तयार पारेका छौँ। हाम्रो उत्पादन नबढिकन हाम्रो यो घर निरस हुन्छ। उत्पादन बढाउनुपर्छ र त्यो हामी सक्छौँ। पहिलो कुरा त्यो।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले गाउँपालिकामा सञ्चालन गरेको कार्यक्रमहरू बहुपयोगी र प्रभावकारी छ। स्थानीय सरकारका प्रमुखले समेत संस्थालाई आफ्नो कार्यक्रमलाई निरन्तरता दिन आग्रह गरेका छन्। पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ।
यो संस्थाले चाहिँ केही गर्छ है भन्ने चाहिँ मलाई लागेकै थियो, किनकि हरेक सङ्घ संस्था अन्तिममा गएर आर्थिकसँग जोडिन्छ। उहाँहरूको यो वर्षमा हामी के के काम गर्छौँ र त्यो सँगसँगै हामी कुन कुन महिनामा के के काम गर्छौँ भन्ने त्यो वर्क सेड्युल पनि उहाँहरूको तयारी देखिन्थ्यो र त्यो सँगसँगै त्यो कुन महिनामा कति काम गर्छ र त्यसको लागि कति बजेट छ भन्ने कुरा उहाँहरूको त्यो बजेट पनि उहाँहरूले त्यो कार्यक्रम सँगसँगै आफ्नो यो वर्षको लगानी चाहिँ यतिसम्मको छ भनेर उहाँहरूले त्यो सार्वजनिक गर्नुले पनि यो संस्था पारदर्शी छ र यो संस्थाले केही गर्छ भन्ने कुरामा चाहिँ हामी त्यतिखेर नै विश्वस्त थियौँ।
त्यस्तै महसुस भएको थियो पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मणिनाथ लामिछानेलाई पनि।
72 सालको भूकम्पभन्दा पछि जति सङ्घ संस्थाहरू आए ती सङ्घ संस्थाहरूले चाहिँ गाउँलेलाई दुःख दिएको, चिटिङ गरेका, यो आम्दानी राम्रो नदेखाएको, परिवर्तन राम्रो नगरिदिएको भएर बिच्किएका थिए, वितृष्णा थियो। त्यो वितृष्णा 74 सालमा थोरै देखियो। तर 74 सालमा त्यो स्थानीय निर्वाचनपछि यो दोहोरो संस्था र स्थानीय वासीहरूसँग सहजीकरण गरेर ग्रामीण स्वावलम्बन विकास केन्द्र रहेपछि हामी अगाडि बढ्यौँ।
ग्रामीण स्वावलम्बन विकास केन्द्रलाई परियोजना सहयोग गरिरहेको माल्टेजर इन्टरनेसनलले पञ्चकन्यामा थप कार्यक्रम सञ्चालनको सम्भाव्यता अध्ययन भइरहेको जनाएको छ। माल्टेजर इन्टरनेसनलका कन्ट्री डाइरेक्टर विजयलाल श्रेष्ठ।
एउटा सम्भाव्यता अध्ययन जस्तो गर्दैछ यो एरियामा। अनि त्यो सम्भाव्यता अध्ययनको रिपोर्ट आइसकेपछि त्यो अनुसारले हामीले अर्को आयोजना प्रस्ताव बनाउने सोचमा छ। अनि यदि सबै राम्रो भएर यदि यसको लागि दातृ संस्थाहरूबाट आवश्यक सहयोग पायो भने फेरि फेरि पनि हामी पञ्चकन्या क्षेत्रमा आउने हामीले इच्छा राखेको छ।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले समुदायमा विपद अनुकूल कृषि प्रविधिको तालिम एवं क्षमता विकासको कार्यक्रम गरेको छ, जस अन्तर्गत भुइँचालोबाट पानीका मूल सुकेको ठाउँहरूमा पानी संकलन गर्ने प्लास्टिकका पोखरीहरू तथा थोपा सिंचाई जस्ता पानीको व्यवस्थापन गर्ने प्रविधिको बारेमा सिकाइएको छ। बेमौसमी तरकारी खेती गर्ने कृषकहरूलाई टनेल ड्याङ छोप्ने प्रविधि सिकाइएको छ। त्यसका साथै ती प्रविधिका लागि आवश्यक औजार बिउ बिजन वितरण गरिएको छ। माटो परीक्षण गरेर उर्वरता बढाउने तालिम पनि प्रदान गरिएको छ। रुदुवा पञ्चकल्याणी स्वावलम्बन कृषि सहकारी संस्था शिवपुरी 8 थानपतिका उपाध्यक्ष रामकुमार थापा।
खसी पार्ने मेसिनहरू पनि दिनुभएको छ। अनि बागवानीको जुन त्यो अब फलफुलको हाँगा बोटहरू काट्नको लागि मरेका हाँगा काटेर छाँटकाँटको लागि त्यो करौँती हातेहरू पनि दिनुभएको छ। अनि लेखापाल सम्बन्धी अब सचिवले त्यो सिप तालिम दिनुभएको छ। त्यसैको आधारले अहिलेसम्म हामी त्यही अन्तर्गत रहेर चलिरहेछौँ। अब समूह अहिले सहकारीमा आबद्ध हुन सफल भएको छौँ हामी यो।
त्यस्तै महाङ्कालेश्वरी कृषि सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष तेजकुमार श्रेष्ठ संस्थाले गरेको सहायताका कारण गदगद छन्।
यस आयमूलक तालिमहरू हामीलाई आरआइडिसीबाट विभिन्न समयमा तालिम दिनुभएको छ। त्यो तालिम अनुसार हामीले जे जाने जस्तो छ गर्न सक्छौँ कि सक्दैनौँ भने प्र्याक्टिस गर्दै जाँदा राम्रैसँग उत्पादनहरू दिइरहेको छ। हामी एउटा टनेल बराबर लगभग 40-45 हजारसम्मको आय आर्जन लिइरहेछौँ।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले कृषकहरूलाई गुणस्तरीय उत्पादन एवं बजार व्यवस्थापनको पाटोमा समेत सघाएको छ। उत्पादनको गुणस्तर कसरी बढाउने, बाली भित्र्याउँदा कसरी कम क्षति गर्ने, सामग्री कसरी भण्डारण गर्ने र बजारमा पुर्याउने भन्ने विषयमा पनि सचेतना बढेको छ। ग्रामीण स्वावलम्बन विकास केन्द्रका परियोजना सुपरभाइजर साधुराम सापकोटा।
उत्पादन हुन थालिसकेपछि उहाँहरूको चाहिँ उत्पादनलाई अब कसरी बजारसम्म लान योग्य कसरी बनाउने भन्दाखेरि चाहिँ उहाँहरूको ग्रेडिङ, लेबलिङ, प्याकेजिङको लागि हामीले सहयोग गऱ्यौँ, जसमा हामीले क्रेटहरू सहयोग गऱ्यौँ। अनि उत्पादन के अरे बजारीकरणसम्म लानलाई चाहिँ सहकारी बजारीकरणको चाहिँ अवधारणा विकास गऱ्यौँ र बजारीकरण समिति पनि हामीले सञ्चालन निर्माण गर्न सहयोग गऱ्यौँ र उहाँहरूले अहिले थानापति र सुनखानीको हकमा त्यो तरकारी जोनको गाडीसँग चाहिँ तरकारी जोनको कार्यक्रमसँग चाहिँ जोडिएर आफ्नो उत्पादनहरूलाई त्यहाँ चाहिँ सुनखानी बहुउद्देश्य सहकारी संस्था मार्फत उहाँले बिक्री वितरण गरिरहनु भएको छ।
लिखु, पञ्चकन्या र शिवपुरीमा ग्रामीण स्वावलम्बन विकास केन्द्रले गरेको कार्यक्रममा कृषकहरू अधिक मात्रामा लाभान्वित भएका छन्। ग्रामीण स्वावलम्बन विकास केन्द्रले 60वटा कृषि समूह गठन गरेर त्यसलाई 6वटा सहकारीमै रूपान्तरण गरिसकेको छ। ती सहकारीहरूलाई व्यवस्थापनको तालिम समेत संस्थाले नै प्रदान गरेको छ। व्यवसाय सञ्चालनका लागि केही सहकारीहरूलाई घुम्ती कोषको व्यवस्था संस्थाले गरेको छ। प्रति सदस्य 1930 रुपियाँका दरले संस्थाले सहकारीलाई कोषका लागि रकम उपलब्ध गराउँदै आएको छ। बाँकी रहेका सहकारीहरूलाई पनि घुम्ती कोष उपलब्ध गराउने प्रक्रिया थालिएको छ। रुदुवा पञ्चकल्याणी स्वावलम्बन कृषि सहकारी संस्था शिवपुरी 8 थानापतिका सचिव सरोज थपलिया।
हामीले मुखले बोल्ने भन्दा नि बढी बढी कामहरू छ। जे जति सम्झना योग्य थियो त्यो भयो। हामीलाई यो बाटोसम्म हिँडाउने, कृषि पेसामा आबद्ध गराउने, कृषिबाट अगाडि बढाउने लगायत कामहरू ग्रामीण स्वावलम्बन संस्थाबाट हामीलाई गरायो। अरू कुनै संस्था थिएन हिजोको दिनमा। म हिजोको दिन यहीँ बसेर पढेको मान्छे हो। काठमाडौँ गएर आउँदा मलाई यो यतिसम्म गऱ्यो ग्रामीण स्वावलम्बनले भन्ने मैले सोचेको पनि थिइनँ। यहाँ आएर हेर्दा उहाँहरूबाट पुरै आकाश जमिनको फेर बनाएर व्यावसायिक रूपमा हामी हिजोको दिनमा घरमा तरकारी खानालाई बारीमा दुई चार बोट रोपेर खाने अवस्थामा अहिले तरकारी बेचेर हामी आफै आय आर्जन गर्ने अवस्थामा पुर्याइदिनु भयो। यो उहाँहरूकै then हो, ग्रामीण स्वावलम्बनकै then हो। अरू कसैले यो गर्न सम्भव थिएन, सकेन पनि। उहाँहरूको बाटोमा हामी अगाडि बढ्दैछौँ। त्यसले गर्दा म अहिले सेमी हाइटेक बनाउने अवस्थामा पुगेँ।
स्वास्थ्य कार्यक्रम अन्तर्गत ग्रामीण स्वावलम्बन विकास केन्द्रले नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 1 भाल्चे र ककनी गाउँपालिका वडा नम्बर 1 ओखरपौवामा स्वास्थ्य चौकी निर्माण गरेको छ। अन्य 6वटा स्वास्थ्य चौकीहरूमा स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू वितरण गरेको छ। ग्रामीण स्वावलम्बन विकास केन्द्रका फिल्ड प्राविधिक सन्तोष कोइराला।
भाल्चे र ओखरपौवामा प्रिफ्याब टाइप 2 को चाहिँ हेल्थ पोस्टहरू बनायौँ। त्यसको साथसाथै पञ्चकन्या 1 को आँपचौर, फुएल डाँडा र चपरामा हामीले नयाँ बस्तीहरू बनायौँ, जुन पुनर्निर्माणको सिलसिलामा 255 घरधुरीहरू हामीले बनायौँ। र त्यही सँगसँगै हामीले खानेपानीको कामहरू हामीले गऱ्यौँ। साबिकको सुनखाने, थानापति, चौघडा र सूर्यमतीमा र त्यही सँगसँगै र चौघडाको चाहिँ 4 आँपचौर स्थित चाहिँ हामीले अब नयाँ बस्ती 35वटा घर अहिले पछिल्लो चरणमा हामीले नयाँ बस्ती रूपमा बनायौँ र त्योभन्दा अगाडि चाहिँ हामीले 220वटा घर चाहिँ हामीले बनाइसकेको स्थिति थियो।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले गरेको कार्यक्रमको स्थानीय सरकारबाट सम्मान र कदर समेत भएको छ। क्षतिग्रस्त गाउँ उठाउने सरकारको अभियानमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै केन्द्र र सहयोगी संस्था माल्टेजर इन्टरनेसनललाई समेत पञ्चकन्या गाउँपालिकाले कदर पत्र प्रदान गरेको छ।
2072 सालको महाभूकम्पले निम्त्याएको विपद न्यूनीकरणको लागि माल्टेजर इन्टरनेसनलको सहयोगमा सञ्चालन गरिएको प्रकोप प्रतिरोधी सामुदायिक सहयोग परियोजनाबाट यस नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 1 मा भूकम्पपछिको पुनर्निर्माण र जनजीविको पुनर्स्थापनामा महत्त्वपूर्ण सहयोग पुर्याएकोले यस संस्थाको सहयोगको उच्च मूल्याङ्कन गर्दै ग्रामीण स्वावलम्बन विकास केन्द्रलाई उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसापत्र प्रदान गरिएको छ।
ग्रामीण स्वावलम्बन विकास केन्द्रले स्थानीय विपद तथा जलवायु उत्थानशील योजना समेत तयार गरेको छ। उक्त स्थानीय विपद तथा जलवायु उत्थानशील योजना लिखु, शिवपुरी र पञ्चकन्या गाउँपालिकामा कार्यान्वयनमा आएको छ। भुइँचालो, पहिरो, बाढी, चट्याङ तथा आगलागी जस्ता प्रकोपहरूको न्यूनीकरणमा यो स्थानीय विपद तथा जलवायु उत्थानशील योजना प्रभावकारी मानिएको छ।